अब धेरै अध्ययनहरूले अब 40 to 50+ percent of the economy is informal भनिरहेको व्यवस्था बेलामा र रेमुनरेटिभ ट्याक्सेसन वास्तवमा जम्मा 35-36 अर्ब मात्रै हो। त्यसैले त्यो आयमा वात्तै रिसोर्स बढाउन नसक्ने देखेपछि हामीले केही समयको लागि विकासको यो चरणमा कन्जम्सन ट्याक्सेसनलाई अझ ब्रोड बेस्ड बनाऊँ र यो इन्कममा अलि लिबरल हौँ, मार्केटलाई जगाउँ। सो ट्याक्स कटदेखि लिएर स्यालेरी इन्क्रिजेसहरूदेखि लिएर त्यतातिर हामीले काम गऱ्यौँ। तर अब त्यत्तिकै बाँड्न मात्रै त हामीलाई पनि मन लागेको थियो, तर यता बाँडेपछि यता कस्नुपर्छ, नभए हामी जिम्बाब्वे र भेनेजुएलाको तालमा जान्छौँ, त्यता लान भएन। त्यसैले कन्जम्सनतिर अलिकति हामीले इन्फोर्समेन्ट लगायतका कुराहरूमा अब भ्याटमा पनि राम्रै एक्सर्साइज गरेका थियौँ र यसमा अब रिफर्महरू आउँछन् नै। कस्टम्स, एक्साइज लगायत यो रासनलाइजेसनको काम, ब्यान्डहरू घटाउने काम, ओभरअल बर्डन घटाउने काम, 10 लाखसम्मको आयकर छुट, पर्सनल इन्कम ट्याक्सको हाइएस्ट मार्जिनल रेटमा 10 पर्सेन्टेज पोइन्टको डिक्रिज जस्ता कुराहरूले चाहिँ इकोनोमीलाई अलिकति पुस नै दिएको हो। केन्जियन इकोनोमिक्स 101 नै लागू गर्न खोजेको हो। यद्यपि there are constraints, we know that. यता अब कन्जम्सनतिरबाट चाहिँ अलिकति फराकिलो ढङ्गले जाउँ भन्ने नै छ, तर चुनौतीहरू छन्। अर्को बक्यौताहरू, दसौँ हजार Nepalese have been shackled with आफ्नै कर सम्बन्धी अज्ञानता, अर्को हाम्रो कर प्रशासनको असाध्यै कन्जर्भेटिभनेस र रिजिडिटी, करप्सन। सो यसलाई पनि हामीले एकैचोटि बढार्न खोजिराखेका छौँ। त्यसमा पनि we are hopeful that results will be made. यो बक्यौताहरूलाई क्लिन स्लेटमा लाने कुरा, दफा 57 लगायतका रिफर्महरू पनि हामीले सुरु गरेका छौँ। तर यो सबै गर्दाखेरि रिसोर्सको सीमितता त हुने नै भयो। त्यत्रो एम्बिसियस रेभेन्यू टार्गेट राख्दा पनि र डोमेस्टिक र फरेन बोरोइङको नेट हिसाब त यति थोरै छ रिसोर्स, एम्बिसनहरू चर्को छ इन्फ्रास्ट्रक्चर इत्यादिमा भनेपछि त्यसो भए गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि यो लिक्विडिटी मपअप गरौँ, बाहिरको रिसोर्स तानौँ, स्वदेशी लगानी, प्रवासी लगानी, विदेशी लगानी सबै तानौँ र।